आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी अर्थशास्त्र तथा फाइनेन्सको एकदमै महत्त्वपूर्ण topic capital asset pricing model, यो थ्योरीले के काम गर्छ भन्ने कुरा चाहिँ यस भिडियोमा हेर्नेछौँ। यदि तपाईँ इकोनोमिक्सको अथवा फाइनेन्सको स्टुडेन्ट हुनुहुन्छ, साथै तपाईँ चाहिँ ब्याङ्किङ विशेष एनआरबी अफिसरको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो थ्योरी एकदम महत्त्वपूर्ण थ्योरी हो। चाहिँ सन् 1964मा चाहिँ यो विलियम शार्पले डेभलप गरेको थ्योरी हो। यसलाई चाहिँ मोडर्न फाइनेन्सियल इकोनोमिक्सको फाउन्डेसनल मोडल अथवा त्यसको चाहिँ फाउन्डेसनको रूपमा पनि लिन्छ। पुँजीगत सम्पत्ति मूल्य निर्धारण मोडल अर्थात् क्यापिटल एसेट प्राइसिङ मोडल यो चाहिँ आधुनिक वित्तीय अर्थशास्त्रको एउटा महत्त्वपूर्ण सिद्धान्त हो। अब यो मोडलमा चाहिँ के हुन्छ भने यो it describe the linear relationship between systematic risk and expected return. Systematic risk र एक्सपेक्टेड रिटर्न बिच चाहिँ रेस लिनियर भनेको एउटा बढ्ने अर्को, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, जुन गतिमा एउटा बढाएको छ त्यही गतिमा अर्को पनि बढ्ने हुन्छ। भनेको सिस्टमेटिक रिस्क अफ एसेट, कुनै पनि एसेटको सिस्टमेटिक रिस्क र त्यसले दिने एक्सपेक्टेड रिटर्नको रिस्क भएपछि त रिस्कको त रिटर्न चाहियो, त्यो रिटर्न चाहिँ कति आउँछ भन्ने चाहिँ यो थ्योरीले डिस्क्राइब गर्छ। Portfolio theory explain how to build an efficient basket of asset. CPM provide a mechanism to price individual risky asset by determining the return required for the risk taken. योभन्दा अगाडि हामीले पोर्टफोलियो थ्योरी, कुन पोर्टफोलियो थ्योरी पढाएको थियौँ हामीले चाहिँ मार्कोविच पोर्टफोलियो थ्योरी पढाएको थियौँ। यसले चाहिँ लगानीको मिश्रण बनाउन सिकाउँछ भनेको यसले चाहिँ पोर्टफोलियोहरूलाई चाहिँ डाइभर्सिफिकेसन गर्न भन्छ। तर अब यो सिपिएमले चाहिँ के प्रोभाइड गर्छ? सिपिएमले चाहिँ कुनै पनि जोखिमपूर्ण सम्पत्तिको सही मूल्य कसरी तोक्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ, अथवा रिस्क क्यालकुलेसन र त्यसको रिटर्न क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ यसले दिने गर्छ। यो कम्पोनेन्ट अफ सिपिएम हेर्छौँ। The model is based on the idea that investor need to compensated for two specific thing. यो मोडल अनुसार चाहिँ लगानीकर्ताहरूले चाहिँ मुख्य दुई कुराको लागि रिवार्ड पाउँछन् कि कम्पन्सेट पाउँछन्। त्यो भनेको एउटा टाइम भ्यालु अफ मनी हो, त्यो जसलाई हामी आरएफले जनाउँछौँ, यो आरएफले जनाउँछौँ। अब यो भनेको टाइम भ्यालु अफ मनी भनेको चाहिँ के हो? Represent by the risk free rate in this is reward for placing money in zero risk investment such as government treasury bill over time भनेको छ। अब यो टाइम भ्यालु अफ मनी भनेको चाहिँ यो चाहिँ रिस्क फ्री हो कि तपाईँलाई चाहिँ यसमा चाहिँ कुनै पनि रिस्क हुँदैन। यसमा चाहिँ जोखिम रहित भनेको यो चाहिँ तपाईँले चाहिँ फिक्स डिपोजिटमा पैसा राख्नुभयो भने त्यहाँ तपाईँको रिस्क छैन कि तपाईँको फिक्स डिपोजिटमा राखिसकेपछि तपाईँको जति रेट छ त्यो रेट आउँछ। जस्तै तपाईँले चाहिँ ट्रेजरी बिल सरकारी अथवा कुनै पनि कम्पनीले पनि विभिन्न समयमा चाहिँ फन्डिङ उठाइरहेको हुन्छ सर्टेन पर्सेन्ट दिने भनेर तोकेर, तपाईँले तपाईँको पैसा राख्नुभयो त्यसको बदली तपाईँले यति पैसा पाउनुहुन्छ भनेर अलरेडी फिक्स छ भनेपछि त्यहाँ कुनै रिस्क भयो? There is zero risk. यसले चाहिँ टाइम भ्यालु अफ मनी भनेको यसले चाहिँ समयको मूल्य, तपाईँको समयको मूल्यको रूपमा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ। अर्को हो रिस्क प्रिमियम। अब यो रिस्क प्रिमियम भनेको चाहिँ तपाईँले रिस्क अन्तर्गत पाउने प्रिमियम हो। This is the additional reward required for taking on the volatility of the stock market. This premium depend on the assets beta भन्छ यसलाई। लगानीकर्ताले बजारमा जोखिम उठाए बापत पाउने फाइदालाई चाहिँ हामी रिस्क प्रिमियम भन्छौँ। जस्तै तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो, सेयरमा लगानी गर्नुभयो, तपाईँलाई त्यो सेयर भोलि बढ्छ घट्छ थाहा छैन, into 2 times into 5 times बढ्न पनि सक्छ अथवा त कोल्याप्स भएर पनि जान सक्छ, भनेको त्यहाँ चाहिँ तपाईँलाई रिस्क छ। हो, त्यो रिस्कलाई चाहिँ रिस्क प्रिमियम अन्तर्गत राखिन्छ। त्यो चाहिँ तपाईँले रिस्क लिनुभयो, त्यो रिस्क अनुसार तपाईँले रिटर्न पनि पाउनु, त्यही रिस्क अनुसार तपाईँले रिटर्न पाउने हो। त्यो प्रिमियम डिपेन्ड्स अन the, अब यो प्रिमियम चाहिँ केमा डिपेन्ड गर्छ? यो त्यस सम्पत्तिको बेटा, कुनै पनि कम्पनीको चाहिँ बेटामा चाहिँ निर्भर गर्छ। अब यो बेटा भनिसकेपछि यो टर्मलाई त हामीले बुझ्नु पऱ्यो। यो तपाईँले यहाँ एन्सरमा लेख्नु पर्दैन, तर यसको कन्सेप्ट चाहिँ तपाईँ क्लियर हुनु पर्यो। अब बेटा भनेको चाहिँ के हो भने विशेष गरी चाहिँ यो सेयर अथवा सम्पत्ति बजार क्यापिटल मार्केटमा चाहिँ तुलना हुने जोखिम र उतार चढावको मापनलाई बुझाउँछ यसले चाहिँ। यसले समग्रमा 1%ले परिवर्तन हुँदा सम्बन्धित सेयरको मूल्य कति प्रतिशतले परिवर्तन हुन्छ भन्ने कुरा देखाउँछ। जस्तै यदि बजारको बेटा भनेको त हाम्रो नेप्सेको बेटा चाहिँ 1 छ, 1 छ र कुनै हाइड्रो पावर हामीले लियौँ, कुनै हाइड्रो पावरको बेटा चाहिँ 2 छ भने बजार 10%ले बढ्दाखेरि त्यो हाइड्रो कम्पनी चाहिँ कतिले बढ्छ? 20%ले बढ्छ कि, भनेको टु टाइम्स छ नि त। बेटा, बजारको बेटा 1 हुँदाखेरि कम्पनीको बेटा 2 छ भनेपछि बजारको भन्दा कम्पनीको बेटा कतिले बढी छ, कति टाइम्स छ? टु टाइम्स छ। भनेको बजार बढ्दा त्यो कम्पनीको सेयर प्राइस चाहिँ कतिले बढ्छ? इन्टु टूले बढ्छ। त्यो कम्पनी चाहिँ इन्टु टूले बढ्छ। तर सँगसँगै यसमा रिस्क पनि के हुन्छ? मार्केट 10%ले घट्दाखेरि त्यो कम्पनी घट्ने पनि 20%ले घट्छ। यही रिलेसनलाई चाहिँ केले देखाउँछ? यो बेटा भनेको हो, यो रिलेसनलाई चाहिँ यो बेटा मार्फत चाहिँ यो थ्योरीले देखाउँछ। अब यति भइसकेपछि यसको एउटा म्याथमेटिकल फ्रेमवर्क छ, म्याथमेटिकल फर्मुला हो यो चाहिँ, इआरआई भन्छौँ। यो इआरआई भनेको चाहिँ expected or required return on the asset। तपाईँको जुन एसेट छ तपाईँको, त्यसमा कति रिटर्न, कति एक्सपेक्ट गरिएको छ भन्ने कुरा चाहिँ यो टर्मले जनायो। आरएफ भनेको रिस्क फ्री रेट, अघि हामीले भनिसक्यौँ। यसमा तपाईँको कुनै रिस्क छैन, यसमा चाहिँ तपाईँको कुनै रिस्क छैन, तपाईँको रिस्क बिनै तपाईँले पाउने हो आरएफ। अर्को बिटाई भनेको चाहिँ बेटा अफ the asset कुनै measure by the systematic risk। Systematic रिस्कमा चाहिँ बेटा अफ the एसेटलाई चाहिँ बिआईले जनाउँछ। अघि यो बेटा भनेको त के हो भनेर मैले भनिसकिहालेँ। अब यो टर्म छ जुन इआरएम माइनस आरएफ, यो चाहिँ market risk premium, market risk premium भनेकै फर्मुला हो। यसलाई के केले इन्टरप्रिटेसन गर्ने भन्ने पनि यहाँ छ। अब यो जान्नको लागि चाहिँ यसको पछाडि चाहिँ हामीले एउटा सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क पनि बुझ्नुपर्ने हुन्छ। अब CAPM makes a critical distinction between two types of risk। एउटा अनसिस्टमेटिक रिस्क, हामी रिस्क त लिन्छौँ तर रिस्क चाहिँ हामी दुई खालको रिस्क लिन्छौँ कि। अब एउटा सिस्टमेटिक रिस्क हुन्छ, अर्को चाहिँ के हुन्छ? अनसिस्टमेटिक रिस्क हुन्छ। अघि हामीले यहाँनिर यो चाहिँ मेजर अफ सिस्टमेटिक रिस्क भनेको छ, यो बेटाले चाहिँ केलाई जनाउँछ? सिस्टमेटिकलाई जनाउँछ, अनसिस्टमेटिकलाई जनाउँदैन। त्यसको लागि त के हो सिस्टमेटिक र के हो अनसिस्टमेटिक भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। यो अनसिस्टमेटिक रिस्क भनेको चाहिँ risk unique to specific firm, a strike, a failed production launch or management change. The risks can be eliminated by holding the diversified portfolio. CAPM assume investor do not get a reward for this risk. यो चाहिँ अनसिस्टमेटिक रिस्क भनेको चाहिँ के रहेछ भने यो चाहिँ कुनै कम्पनीको इन्टर्नल रिस्क रहेछ कि, यो चाहिँ मार्केटको रिस्क होइन, यो चाहिँ कुनै पनि कम्पनीको के रहेछ? इन्टर्नल रिस्क रहेछ। यसमा चाहिँ के हुने रहेछ? यसमा चाहिँ यो चाहिँ कुनै एउटा खास कम्पनीसँग सम्बन्धित रिस्क हो, जस्तै कम्पनीमा हडताल भयो अथवा कम्पनीमा आगो लागि भयो अथवा कुनै पनि म्यानेजमेन्टको चेन्ज आयो, त्यसले गर्दा पनि त्यहाँ रिस्क क्रिएट भयो। This risk can be, तर यो रिस्कलाई चाहिँ लगानीको विविधीकरण, पोर्टफोलियो, हामीले चाहिँ पोर्टफोलियोको चाहिँ डाइभर्सिफिकेसन गरेर यसलाई यस्ता खालका रिस्कलाई हटाउन सक्छौँ। अब यो खालको रिस्कलाई चाहिँ CAPM assume investor do not get reward for this risk। अब यो हाम्रो जुन थ्योरी पढ्दैछौँ, यो थ्योरीले चाहिँ यो टाइप्सको रिस्कहरूमा चाहिँ इन्भेस्टरले रिवार्ड पाउँदैन। अब कुनमा चाहिँ रिवार्ड पाउने हो? सिस्टमेटिक रिस्कमा पाउने हो, जसलाई चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट अथवा पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गरेर चाहिँ हटाउन सकिँदैन। Market wide risk that affect all participants। हामी स्टक मार्केट नेप्सेको कुरा गर्दैछौँ भने यो सिस्टमेटिक रिस्क भनेको चाहिँ यो रिस्कले चाहिँ, सिस्टमेटिक रिस्कले चाहिँ हाम्रो नेप्सेमा अब त जति पनि कम्पनीहरू छन् ती सबैलाई चाहिँ के गर्यो? एफेक्ट गर्यो। चेन्ज इन जिडिपी, जस्तै जिडिपीमा चेन्ज आयो, इन्फ्लेसनमा चेन्ज आयो, इन्ट्रेस्ट रेटमा चेन्ज आयो, पोलिटिकल सिफ्ट भयो होइन, कोही अर्थमन्त्री आउँदाखेरि चाहिँ बढ्यो, कोही अर्थमन्त्री जाँदा घट्यो, मोनिटरी पोलिसी आएर चाहिँ बढ्यो, फिस्कल पोलिसीले चाहिँ बढायो घटायो। हामी मार्केटको कुरा गर्दा गरिरहेको हुन्छौँ। अब नयाँ सरकार चाहिँ अब रास्वपाको सरकार बन्दैछ, त्यो सरकार बन्दाखेरि चाहिँ अब त्यसले मार्केटलाई चाहिँ घटाउँछ कि घटाउँदैन, हामी यो मान्छे आयो भने चाहिँ मार्केट बढ्छ भन्छौँ। जस्तै योभन्दा अगाडि चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि चाहिँ मार्केट बढ्छ भन्ने एउटा एजम्सन थियो। हो, त्यस्तो कुराहरू चाहिँ सिस्टमेटिक रिस्कभित्र पऱ्यो। जस्तै अब जिडिपी, इन्फ्लेसन, इन्ट्रेस्ट रेट र पोलिटिकल सिफ्टले पनि यस्ता चेन्जहरू चाहिँ सिस्टमेटिक सिफ्ट रिस्क भए। अब यसलाई चाहिँ केले मेजर गर्छ? बेटाले। अघि मैले भने यसलाई चाहिँ केले मेजर गर्छ? बेटाले। This is only risk for which investor receives a premium। यो रिस्कको लागि चाहिँ इन्भेस्टरहरूले प्रिमियम रिसिभ गर्छन्। यति बुझिसकेपछि अब यसलाई चाहिँ विविधीकरण गरेर हटाउन सकिँदैन। बजारले केवल यही जोखिम उठाए बापत प्रतिफल अथवा रिटर्न पाउँछ। यसलाई नै यो कति प्रतिफल पाउँछ भन्ने चाहिँ बेटाले नापिन्छ कि। जस्तै अघि मैले बेटा चाहिँ 2 छ कुनै कम्पनीको बेटा, मानिदिउँ चौधरी ग्रुपको बेटा चाहिँ 3 छ र नेप्से मार्केटको बेटा चाहिँ बी छ, 1 छ भने मार्केट 10%ले बढ्दाखेरि इन्टु 3 टाइम्सले बढ्यो चौधरी ग्रुपको स्टक चाहिँ। तर घट्दा पनि त्यसरी जोखिम पनि त्यति नै छ, रिस्क पनि त्यति नै छ भन्ने कुरा हो। त्यो चाहिँ बेटा भन्ने कन्सेप्ट अब बुझ्नुभयो। यसमा यो बेटा भन्ने कन्सेप्ट चाहिँ एकदम महत्त्वपूर्ण छ है। अब यसपछि यसपछि चाहिँ यसलाई हामी ग्राफबाट पनि बुझ्न सक्छौँ। यो ग्राफबाट हामी एसएमएल भन्छौँ। यो एसएमएल भनेको चाहिँ यो सिएपिएमको ग्राफिकल प्रेजेन्टेसन हो। It shows the expected return of an individual security as the function of its systematic risk beta। यसले चाहिँ के जनाउँछ? यसले चाहिँ अपेक्षित प्रतिफल भनेको एक्सपेक्टेड रिटर्न बिचको सम्बन्धलाई चाहिँ यो ग्राफबाट, यो the security market लाइनबाट चाहिँ हामी देखाउन सक्छौँ। अब यो फिगर हेरौँ, यसको बुझ्न चाहिँ यो फिगर बुझ्नुपर्ने हुन्छ। यो वाइ एक्सिसमा चाहिँ एक्सपेक्टेड रिटर्न राखेको छ भने वाइ एक्सिसमा चाहिँ बेटा राखेको छ। अब यो लाइन भयो, यो जुन लाइन भयो, यो लाइन चाहिँ हाम्रो सेक्युरिटी मार्केट लाइन एसएमएल भयो। अब यो चाहिँ कसरी क्रिएट हुन्छ भने यो चाहिँ आरएफको लाइन हो। आरएफ चाहिँ 3% छ। आरएफ चाहिँ यहाँनिर कति पर्सेन्ट छ? 3% छ। भनेको तपाईँले तपाईँको स्टकलाई चाहिँ अथवा तपाईँको एसेटलाई चाहिँ फिक्स डिपोजिटमा राखेर चाहिँ सर्टेन पर्सेन्ट 3%मा चाहिँ फिक्स एसेटमा राख्नुभयो भने यो आरएफ भयो। अब योदेखि तपाईँले यो अथवा यसलाई चाहिँ तपाईँले के भनेर बुझ्नु पऱ्यो? यसलाई चाहिँ यो चाहिँ तपाईँको टाइम भ्यालु भयो। यो चाहिँ टाइम भ्यालुले गर्दा चाहिँ तपाईँले पाउने फिक्स्ड भयो। यसमा चाहिँ तपाईँले रिस्क लिनु भएको छैन। 3% चाहिँ तपाईँले बिना रिस्क लिँदा पाउनुहुन्छ। तर अब योभन्दा माथिको अरू जुन 7% पुगेर 10% भनेको छ, यो चाहिँ तपाईँले लिएको रिस्कले गर्दा आएको रिटर्न हो। अब यो थ्योरीको यो जति पनि यो लाइनलाई चाहिँ हामी सेक्युरिटी मार्केट लाइन्स भन्छौँ। यो जुन आरएफबाट सुरु भएर आरएफ चाहिँ ठ्याक्कै बेटा चाहिँ यो जुन आरएफ भनेको चाहिँ बेटा जिरो भएको अवस्था, किनकि there is no risk, there is no risk भनेको चाहिँ beta is zero, beta is zero, यहाँ चाहिँ बेटा चाहिँ जिरो छ। अब यहाँ चाहिँ पुग्दा चाहिँ बेटा वान भएको हो। बेटा जिरो छ भनिसकेपछि योदेखि चाहिँ अब यो लाइन चाहिँ यसरी ड्र हुन्छ। भनेको तपाईँ जति जति बेटा बढ्दै जान्छ, तपाईँको एक्सपेक्टेड रिटर्न पनि त्यति त्यति बढ्दै जान्छ भनेको हो नि त यो त, होइन? जति तपाईँको बेटा बढ्दै जान्छ भनेको जति जति तपाईँको रिस्क बढ्दै जान्छ, त्यति त्यति तपाईँको के पनि बढ्दै जान्छ? एक्सपेक्टेड रिटर्न पनि बढ्दै जान्छ। त्यही कारणले चाहिँ यो एसएमएल चाहिँ यो सेपको हुन्छ, अपवार्ड स्लोपिङ। अब यसको यो लाइनदेखि जति पनि तलतिर पर्छन् सेयरहरू, पोर्टफोलियोहरू, एसेटहरू, यिनीहरू चाहिँ ओभर भ्यालुड हो। ओभर भ्यालुड चाहिँ न्युट्रल भ्यालुड अथवा चाहिँ आवश्यक भ्यालुड चाहिँ कहाँ हुन्छ? यो लाइन, यो जुन एसएमएल छ, यो एसएमएलमा चाहिँ एकदम राइट भ्यालुएसन हुन्छ। अब यो इन्टरसेप्ट भन्छ, यो आरएफ हो। आरएफ भनेको चाहिँ स्टार्टिङ पोइन्ट why एक्सिसमा हुन्छ, जहाँ चाहिँ वेयर बेटा is zero, मैले अहिले भनिसकेँ। अब the slope of SML represent the market risk premium। यो स्लोपले चाहिँ मार्केट रिस्क प्रिमियमलाई जनाउने हो। यही स्लोपले, लाइनको स्लोपले। Equilibrium: in the efficient market all asset should not should ideally lie exactly on the lines। अब इक्विलिब्रियमको लागि चाहिँ जति पनि एसेटहरू छ, त्यो यो लाइनमा पर्नु पऱ्यो। यो लाइनमा जति पनि परेका एसेटहरू छन्, तिनीहरू चाहिँ सबै के हुन्? इक्विलिब्रियमका एसेटहरू हुन्। जस्तै यो यति बुझिसकेपछि चाहिँ हामीले यो डिसिजन चाहिँ के गर्ने भन्ने कुरा पनि त भयो, होइन? अब यो हामीले चाहिँ के भनेका छौँ? सिएपिएमले चाहिँ रिस्क र सिस्टमेटिक रिस्क र त्यसबाट आएको रिटर्नलाई चाहिँ क्यालकुलेसन गर्न, म्यानेज गर्न चाहिँ सहयोग पुर्याउँछ भनेको छौँ। म्यानेज गर्ने चाहिँ कसरी हो? The decision perspective investment strategy, investment गर्ने कि नगर्ने कुनै एसेटमा भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ अब हामी यसमा हेर्छौँ। In practice investor compare actual अथवा estimated return what they think the stock will give with the CAPM required return what the model says they should get। लगानीकर्ताहरूले वास्तविक रूपमा प्राप्त हुने अनुमानित प्रतिफललाई सिपिएमले निकालेको प्रतिफलसँग तुलना गरेर निर्णय गर्छन्। भनेको एउटा एक्चुअल खासमा कति आउँछ, अर्को भनेको चाहिँ सिपिएमले चाहिँ कति रिक्वायर्ड रिटर्न हुन्छ भनेको सिपिएमले चाहिँ यति भयो भने चाहिँ गर, नभए नगर भन्ने हो नि त। त्यसो एक्चुअल चाहिँ यदि सिपिएमभन्दा धेरै छ, एक्चुअल चाहिँ खास आउने चाहिँ सिपिएमले दिएको भन्दा धेरै छ, यो भनेको अन्डर भ्यालुड हो। यो चाहिँ अन्डर भ्यालुड भनेको चाहिँ चिप छ, भ्यालुएसन चाहिँ के छ? चिप, सस्तोमा पाइराख्नु भएको छ। The SML position, यो एसएमएल चाहिँ अघि हामीले माथि लाइन हेर्दा एबभ the SML भनेको जुन एसेटहरू चाहिँ योभन्दा माथि छ, योभन्दा माथि, एबभ the SML, यो कन्डिसनमा चाहिँ के गर्ने हो? यो कन्डिसनमा चाहिँ बाई गर्ने हो। यो अन्डर भ्यालुडको कन्डिसनमा चाहिँ बाई गर्ने हो। अब यदि एक्चुअल भ्यालु चाहिँ सिपिएमभन्दा थोरै आयो, यो कन्डिसनमा चाहिँ के गर्ने हो? अहिले यसलाई चाहिँ हामी म्याथमेटिकलबाट पनि तल हेर्छौँ है। तपाईँले यदि यो अहिले कसरी आउने आएको थाहा पाउने भन्ने छ भने चाहिँ यसको चाहिँ म्याथमेटिकल एउटा सोल्युसन पनि हामी तल हेर्छौँ। अब यो चाहिँ ओभर भ्यालुडको कन्डिसन हो। माथिको फिगरमा त मैले भनिसकेको छु। भनेको तपाईँको भ्यालुएसन चाहिँ तपाईँको एक्चुअल जति छ त्योभन्दा चाहिँ एक्चुअल चाहिँ सिपिएमभन्दा सानो छ अथवा तपाईँले चाहिँ ओभर भ्यालुड गरिराख्नु भएको छ, चाहिने भन्दा एक्सपेन्सिभ भइरहेछ त्यो, त्यतिखेर चाहिँ below the SML, SML position चाहिँ बिलो the एसएमएलको सेयर बोन्ड्स एसेट हो त्यो, त्यतिखेर चाहिँ के गर्ने? तपाईँसँग भएको छ भने सेल गर्ने अथवा त्यसलाई एभोइड गर्ने, नकिन्ने।
अब actual is equals to CPM, यो भने चाहिँ एकदम फेयरली भ्यालुड, अघि मैले भने इक्विलिब्रियमको कन्डिसन हो। इक्विलिब्रियमको कन्डिसनमा चाहिँ अन the SML, यो चाहिँ ठ्याक्कै एसएमएलमा परेको, त्यही लाइनमा परेको कन्डिसन हो। त्यतिखेर चाहिँ सेयरलाई के गर्ने? होल्ड गर्ने, तपाईँको एसेटलाई होल्ड गर्ने भन्छ। अब ठ्याक्कै यही बुझ्नको लागि चाहिँ मैले म्याथमेटिकल इक्जाम्पल यहाँ राखेको छु। अब प्रब्लमले के भन्नु, stock has beta of 1.25, एउटा स्टकको बेटा चाहिँ कति छ? 1.2 छ। The current risk free rate is, risk free rate चाहिँ 6% छ आरएफ चाहिँ, and the expected market return is 14%। Expected market रिटर्नबाट आउने रिटर्न चाहिँ कति एक्सपेक्ट गरेको छ? 14% भने अब हामीले डिसिजन लिनु पऱ्यो यसमा, हामीले यो सेयर चाहिँ बाई गर्ने कि नगर्ने। अब रिक्वायर्ड रिटर्न निकाल्नको लागि हाम्रो अघि फर्मुला छ, यो फर्मुलामा हाम्रो भ्यालु राख्नु पऱ्यो। फर्मुला कहाँ छ? यो फर्मुलामा चाहिँ हामीले भ्यालु राख्नु पऱ्यो। यो फर्मुला चाहिँ RF plus beta I ERM minus RF छ नि त, होइन? भनेपछि यो 6% आरएफ भनेको चाहिँ 6% भयो, बेटा भनेको हाम्रो 1.2 छ। अब यो इआरएम माइनस आरएफ निकाल्नु छ। इआरएम भनेको चाहिँ हाम्रो एक्सपेक्टेड मार्केट रिटर्न हो। एक्सपेक्टेड मार्केट रिटर्न मार्केटबाट कति आउँछ भनेर एक्सपेक्ट गरिरहेको छ? 14% भनेपछि 14% माइनस फेरि आरएफलाई, फिक्स रिस्कलाई घटाउने 6% भनेपछि कति आउँछ? यो सल्भ गर्नुभयो भने 14मा 6 घटायो भने 8 आउँछ, 8 आउँछ, 9, 9.4, 9.6 छ, 15.6, 15.6 पर्सेन्टेज आयो। भनेपछि यो अब हामीले एनालाइसिस गर्दाखेरि चाहिँ if the analysts predict the stock will return 70%, यो चाहिँ हाम्रो बेटा रिक्वायर्ड रिटर्न, हामीलाई एटलिस्ट त्यो जुन हामीले एसेट किन्न आँटेका छौँ त्यसबाट हामीलाई एटलिस्ट कति चाहिँ रिटर्न हुनैपर्छ? 15.6% रिटर्न हुनुपर्छ। अब हामीले कम्पेयर गर्ने त एक्चुअलसँग हो। यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो यो सिएपिएम भयो, यो चाहिँ हाम्रो सिएपिएम भयो। तर एक्चुअल कति छ? एक्चुअल भनेको चाहिँ बजारले के प्रेडिक्ट गरिरहेछ भनेको छ कि if analysts predict the stock will return 70%, यदि एक्चुअल चाहिँ 70% रिटर्न आउँछ भन्ने चाहिँ मार्केटले अथवा प्रेडिक्टर्सहरूले चाहिँ प्रेडिक्ट गरेका छन् भने यतिखेर कुन ठुलो भयो? यो एक्चुअल चाहिँ 70% भयो, सिपिएम चाहिँ 15.6 भयो भनेपछि एक्चुअल चाहिँ ठुलो भयो भनेपछि यतिखेर हामीले कुन, हामी केमा छ, भ्यालुएसन के छ कम्पनीको? अन्डर भ्यालुड छ। अन्डर भ्यालुड भइसकेपछि हामीले के गर्ने? बाई गर्ने। यतिखेर डिसिजन हामीले के को डिसिजन लिने? बाईको डिसिजन लिने। यी थ्योरी छ, यसको एजम्सन र लिमिटेसन। एजम्सन चाहिँ perfect market, no tax fees, investor can borrow at RF and all investor have a single period of time horizon। यो चाहिँ यसको के भयो? यो चाहिँ यसको एजम्सन भयो। अब यसको अर्थात् चाहिँ बजारमा कुनै कर वा कारोबार शुल्क लाग्दैन, सबै लगानीकर्तासँग समान जानकारी हुन्छ र लगानीकर्ताले आरएफ भनेको रिस्क फ्री रिटर्नको दरमा ऋण लिन र दिन सक्छन् भनेको छ। र यसको एजम्सन जे हो, लिमिटेसन पनि त्यही हो कि यो एजम्सन भएपछि यो थ्योरी लागु हुन्छ, तर लिमिटेसन चाहिँ के हो? Finding a truly risk free asset is difficult। वास्तविक बजारमा चाहिँ बेटा सधैँ स्थिर हुँदैन भनेको रिस्क फ्री चाहिँ सधैँ हुँदैन। साथै विकासोन्मुख बजारहरूमा सधैँ जोखिमरहित दर र सही बजार प्रतिशत प्राप्त गर्न गाह्रो हुन्छ। And beta can be unstable over time, सधैँ एउटै हुँदैन, आज र भोलि चेन्ज भइरहेको हुन्छ कुनै कम्पनीको, specially in emerging market with low liquidity। अझै लो लिक्विडिटी भएको मार्केटमा त एकदम अनस्टेबल हुन्छ। त्यो चाहिँ हामी हाम्रै मार्केटमा पनि देख्न सक्छौँ, नेपालकै स्टक मार्केटमा। अब यति भइसकेपछि कन्क्लुजनमा चाहिँ हामी के भन्छौँ? CAPM remains a vital tool for estimating the cost of equity in making asset allocation decision. Its primary insight is that higher return can only be achieved by accepting higher systematic risks, and unsystematic risks can be diversified away for free. अर्थात् सिपिएमले सिकाउने मुख्य पाठ चाहिँ हामीलाई यो हो कि लगानीकर्ताले बढी फाइदा पाउनका लागि बढी सिस्टमेटिक रिस्क लिनुपर्छ, अर्थात् प्रणालीगत जोखिम उठाउनुपर्छ। यो मोडलले चाहिँ सेयरको वास्तविक मूल्य पत्ता लगाउन र लगानीको निर्णय लिनका लागि संसारभर प्रयोग गरिने एउटा थ्योरी, एउटा औजार, एउटा फर्मुला हो। यो चाहिँ संसारभर टुल्स हो, यो चाहिँ एउटा यो संसारभर प्रयोग गरिन्छ। यसको केही लिमिटेसन हुँदाहुँदै पनि यसले चाहिँ एसेट एलोकेसनको डिसिजन लिनको लागि चाहिँ कुनै पनि सेयरको वास्तविक मूल्य पत्ता लगाउन र त्यो किन्ने कि नकिन्ने भनेर चाहिँ लगानीको निर्णय लिनको लागि यसले चाहिँ सहयोग पुर्याउँदै आएको छ। यहाँ मात्र, नेपालमा मात्र होइन, संसारभरि नै। हस् त, आजको भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामी आर्बिट्रेज प्राइसिङ थ्योरी एपिटीको बारेमा कुरा गर्नेछौँ। तपाईँहरूलाई त्यो भिडियो कतिको आवश्यक छ? यदि तपाईँहरूलाई आवश्यक छैन भने चाहिँ नबनाउँदा पनि भयो, छ भने चाहिँ कमेन्ट गरेर जानकारी दिनुहोला। हस् त, आजको भिडियोमा यति नै। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै यदि तपाईँहरूको नजिकका साथीभाइ, दिदीबहिनीहरूलाई पनि यस खालको भिडियो उपयोगी हुन्छ जस्तो लाग्छ भने यो हाम्रो च्यानलको लिङ्क टक्क पठाएर सब्सक्राइब गरिराख पनि भनिदिनु होला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा पनि जोडिनु होला। विशेष तपाईँ ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ हामी नोट्सहरू उपलब्ध गराउँछौँ, पुराना ओल्ड क्वेसनहरू उपलब्ध गराउँछौँ, साथै अन्य डिस्कसनहरू पनि हुन्छ। त्यसै कारणले टेलिग्राममा पनि जोडिनु होला। हस्।